यो पनि बुढो भइसक्यो। आइज आइज आइज। एज कति हुन्छ? एज कसलाई थाहा छ? कमेन्ट गर्नु होला। यो हाम्रो पिँडालु गोड्नुपर्ने भएको छ। टिप्नेमा चाहिँ टक्क यसरी हाल्ने, मजाले फलाएको छ हेर्नु होइन, हेर्नु यति गोल भएर फलाएको छ। मकै यसरी राख्नु भएको छ, बेर्ना मकैको मजाले पाकिरहेको छ खुर्पानी। लासो फ्याबुला साथीहरू, welcome to my YouTube channel Tamang Nikanchi Vlogs। र मलाई चाहिँ सन्चै छ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। म चाहिँ यहाँ के भन्छ यो, what is this, यो चाहिँ के अरे यसको नाम नै भन्नै आएन मलाई। म यहाँ बसिरहेको छु। यहाँनिर चाहिँ हाम्रो खरायो छ होइन। अनि म चाहिँ अब घरभित्र यो यहाँनिर खरायोको घर बनाएर राखेको छ यस्तो। म यो खरायोलाई निकाल्नको लागि आएको। अनि आज चाहिँ यसो भिडियो सिडियो बनाइदिउँ भनेर सुरु गर्दैछु। धेरै दिन भयो भिडियो पनि नबनाएको, त्यही भएर। अनि हाम्रो खरायो चाहिँ अस्ति नै दुईवटा थियो, अहिले चाहिँ एउटा मात्रै छ। अनि एउटा चाहिँ के भयो भन्दाखेरि यहाँनिर त अब के अरे खस्छ नि त, यहाँनिर यस्तो छ, छेउछेउमा बार लगाएको छैन, खरायोलाई यत्तिकै छाडा राख्ने हो। अनि यहाँबाट खसेछ, राति कहिले खस्यो हो, यहाँबाट मुनि खसेछ। अनि त्यहाँ मुनि खस्दाखेरि चाहिँ के भएछ भने त्यो एउटा खरायोको चाहिँ झन् सेतो छ क्या, अर्को त्यो खैरोवाला चाहिँ छ। अनि सेतो खरायो चाहिँ यहाँबाट मुनि खसेर के भयो कुनि उसको पछाडिको खुट्टा दुइटा त टेक्दै टेकेन। यसो त्यो जिउतिर छामेर हेर्दाखेरि पनि केही देखिँदैन क्या, कहाँनिर भाँचेको के हो भनेर हेरेको केही पनि देखिएन। अनि त्यसको चाहिँ खुट्टा भाँचेर अनि हाम्रो त्यहाँ गाउँतिर मान्छे खाने मान्छेहरूलाई चाहिँ दिएर उनीहरूले काटेर खाए। खरायो त कस्तो माया लाग्छ नि त हेर्दाखेरि, त्यसको मासु पनि खाउँ खाउँ लाग्दैन है, हेर्दाखेरि कस्तो माया लाग्ने हुन्छ, हाय कस्तो क्युट हुन्छ। अनि एउटा बाँकी छ, त्यो बिचरा एउटा पनि राम्रोसँग घाँस पनि खाँदैन। दुईवटा साथी भएको हुँदाखेरि त उनीहरू खेल्दै घाँस खाने गर्थ्यो, अहिले त त्यो एउटा मात्र छ। एउटा मात्रै भएर होला उसलाई पनि न्यास्रो लागेछ कुनि, राम्रोसँग घाँस पनि खाँदैन भने आजभोलि त। यहाँ हेर्नु है, निस्किन्छ यो यहाँबाट। उफ, आइज आइज आइज, यो पनि बुढो भइसक्यो। आइज आइज आइज, उफ, भूतलाई हेर्नु न कस्तो भइसक्यो। निस्कि, ऊ निस्किँदैन मलाई देखेर कति न। यसलाई राति छोप्न आउनुपर्छ। आइज ल, कहाँ जाने त? त कहाँ जाने? त कहाँ जाने? यसलाई चाहिँ राति राति छोप्न आउनुपर्छ, बिहान बिहान खोलिदिन आउनुपर्छ। तँलाई पुट्के, औ पुट्के। हेर्नु त भूतलाई कस्तो भइसक्यो। पहिला यहाँ रोक, पहिला ल्याउँदाखेरि त यस्तो थियो कि यस्तो यो सेतो सेतो थियो। यसको अनुहार हेर्नु न ठ्याक्कै छुट्टिया छ। यो चाहिँ रातो रातो भइसक्यो, यति सेतो छ, यति सेतो छ, यहाँ सेतो छ, यो रातो रातो। बुढो भयो कि के भयो यो? खरायोको एज पनि, यो खरायो पनि कहिलेसम्म बाँच्छ भन्ने नै थाहा छैन कि यसको एज कति हुन्छ। एज कसलाई थाहा छ? कमेन्ट गर्नु होला। अनि म चाहिँ आज अब यो खरायो छोड्यो होइन, अब यसलाई घाँस दिन्छु। त्यस पछाडि हाम्रो मम्मीले चाहिँ टिकटक बन्नु के अरे टिकटक हेरेर के के गर्नुभएको छ, म त्यो तपाईँहरूलाई देखाउँछु है त। पहिला यसलाई म घाँस दिन्छु, अनि त्यसपछि ऐ हेर्न यो जानुपर्ने रे यसलाई एकछिन चुप लागिबस्नु सक्दैन, हँ बदमास, त्यो साथी नै छैन, घाँस नै खाँदैन। अनि हाम्रो मम्मीले चाहिँ टिकटक हेरेर के के बनाउनु भएको छ त्यो म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानु होला है त। अनि यहाँ चाहिँ हाम्रो कुखुराको चल्लाहरू रहेको छ। पहिला चाहिँ खरायोलाई यसमै छोपेर राखेको थियो। अनि यसमा छोपेर राख्दाखेरि चाहिँ के भयो भने ए खरायोले खाएर यहाँ यत्रो भ्वाङ पारेको छ कि भ्वाङ, अनि यहाँबाट कुखुरा निस्किन्छ। त्यो खरायोलाई के हुन्छ कुन्नि भ्वाङ पारिदिन्छ। अनि यिनीहरूलाई चाहिँ किन नदिएको भन्दाखेरि त्यो भुइँमा हेर्नु त कति धेरै छ, आमामामा। त्यही भएर यो माथि गरिदिएको, यो भुइँको खान्छ भनेर। 15वटा चल्ला ल्याएको खोइ यस्तो छ। एक हप्ता भयो यसले ल्याएको, एक हप्ता भयो, यत्रो छ, कहिले ठुलो हुँदैन खोइ। यी पल्लो घरको दाइहरूको चाहिँ कत्रो ठुल्ठुलो भइसक्यो, हाम्रो चाहिँ यत्रो भएको छ भर्खर। सबै भुइँको सघाउँछ, त्यसपछि बल्ल अर्को हालिदिने।
टक्क टक्क। पहिलाको अस्ति नको त्यो 15वटा ल्याएको त्यो चाहिँ अब कुनै काट्यो, कुनै पूजा गर्यो, कुनै बेच्यो, सक्यो। त्यही भएर यो चाहिँ अब दसैँको लागि भनेर लिएर आएको। अब यो म तपाईँहरूलाई अलिक ठुलो भएपछि भिडियो देखाउँछु। अब हामी जाऊँ गोठतिर, हाम्रो मम्मीले के गर्नुभएको छ म त्यो देखाउँछु तपाईँहरूलाई। गोठमा जाऊँ है त। यो हाम्रो पिँडालु गोड्नुपर्ने भएको छ, टक्क लगाएर झार यत्रो आएको छ, यता पछाडिसम्म छ। अनि हाम्रोतिर चाहिँ मकै भर्खर यत्रो भएको छ, अस्ति गोड्यो, अब यत्रो यत्रो भयो। यो चाहिँ पल्लो घरको भाउजूहरूको, हाम्रो चाहिँ उहाँ पारेको। यो चाहिँ हाम्रो, अनि यतापट्टि चाहिँ पल्लो घरको दाइ भाउजूहरूको। अब जाऊँ सरासर हामी गोठतिर। ए घाँस छ ए टक्क। यो चाहिँ हामी नमुदमा जाने त्यो वनबाट ल्याएर राखेको मम्मीले, म चाहिँ गइनँ। उफ, अस्ति नैको कुखुरा यत्रो छ, दुईवटा थियो, एउटा चाहिँ कतापट्टि पुग्यो कुन्नि। अब हेरौँ है त, यहाँ हाम्रो मम्मीले यहाँ भगारो सोर्नको लागि भनेर तयारी गरेको। यो एउटा, यो त फोहोर टिप्ने भइहाल्यो होइन। अनि त्यस पछाडि यो एउटा, अनि यस्तो बनाउनु भएको छ, यो काटेर टक्क। अनि यसले चाहिँ टक्क यसरी सोर्ने भगारो होइन। अनि त्यसपछि यो यसरी सोरे पछाडि अनि यो फोहोर टिप्नेमा चाहिँ टक्क यसरी हाल्ने। अनि त्यस पछाडि सजिलो हुन्छ फाल्नको लागि, यहाँ टक्क समाउने फाल्ने। हाम्रो मम्मीको काम भगारो सोर्ने जुक्ति हेर्नु यहाँ। ओहो, अब जाऊँ हामी किचनतिर। यो चाहिँ हाम्रो आँगन अगाडि रहेको छ। यो साग, यो खुर्सानी, पुरानो बोट मजाले फलेको छ हेर्नु होइन, यसरी फलेको छ। यो गोलभेडा, अनि यो चाहिँ स्ट्रबेरी, यो स्ट्रबेरीको बोट फलेको थियो दुई तिनवटा, पाकेको जति चाहिँ खाइसक्यो, हरियो चाहिँ छ यहाँनिर। यो पुरानो बोटमा खुर्सानी मजाले फलेको छ। अनि यो कुरिलो, कुरिलो चाहिँ कहिले ठुलो हुँदैन क्या, सधैँ यत्रो हुन्छ। अनि कहिले खानु, एक वर्षभन्दा बढी भइसक्यो। हाम्रो गोलभेडा पनि फलेको छ यहाँनिर हेर्नु, यति गोलभेडा फलेको छ। अनि यो मनी प्लान्ट हो कि के हो, यो चाहिँ यत्रो भएको छ टक्क हाम्रो यो किचन अगाडि यस्तो भद्रगोल छ यो चाहिँ किचन अगाडि। अनि अर्को हाम्रो मम्मी मकै रोप्न जानुभएछ। अनि यो रहेको छ फुल, फुल यो माथि झुन्डाएको फुल, यो चाहिँ टक्क, यो चाहिँ लहरा छुट्टै, यो छुट्टै फुल, यो छुट्टै फुल, यत्रो भएको छ। मैले पोहोर रोपेको। यहाँनिर अर्को छ, यहाँ त दुई तिन थरीको छ, यो छुट्टै भयो। त्यसपछि यहाँनिर फुल फुलिरहेको छ, यो छुट्टै भयो। त्यस पछाडि अनि यो छुट्टै भयो, यति रहेको छ। अनि यहाँ पनि अर्को पनि छ यहाँनिर। अनि अर्को भित्र जाऊँ है त। हाम्रो मम्मीले यहाँ मकै के गर्नुभएको छ, हाम्रो मकै। हाम्रो किचन यस्तो छ, फोहोर भद्रगोल। अनि यहाँ चाहिँ हाम्रो मम्मीले मकै चाहिँ यसरी राख्नु भएको छ कि यो टिकटक हेरेर मकै यसरी राख्नु भएको छ, बेर्ना, मकैको बेर्ना। यो चाहिँ त्यो प्याकेटको मकै बारीतिर अब त्यो किराले खाने के के हुन्छ, अनि त्यो किराले खाएको खाली ठाउँतिर रोप्नको लागि भनेर मम्मीले यो चाहिँ यस्तो गर्नुभएको। यहाँ पुरै थियो, यहाँतिरको चाहिँ सबै मम्मीले रोप्न लानुभएछ। हिजो पनि रोपेको थियो, अहिले पनि मम्मी रोप्न जानुभएछ। अब यति बाँकी छ, यो चाहिँ कहाँ कहाँ रोप्ने हो थाहा छैन। यस्तो छ हाम्रो मम्मीले टिकटकबाट के के गर्नुहुन्छ गर्नुहुन्छ। हाहा। तोङ पाखारी माडो होला बिन।
है?
सार भर्दैन मैले।
पहिला कान्जै।
पालि आधा फिजिन्जी। फिजिन्जी।
तिदा
खुइबम फुल्दैन है।
फुल होला, फुल त्यो।
पहिला खैले पोलोगा चाहिँ मुन्दाला जाँठा। नो सो होला खाली खेप्पा खेप्परी क्या खाने।
अब यहाँनिर छ हाम्रो खुर्पानी। यस्तो मजाले पाकिरहेछ खुर्पानी। कसको ठाउँतिर पाइन्छ, कसलाई मनपर्छ होइन, खान आउनु होला यस्तो। ल हेर्नु त, यस्तो मजाले पाकिरहेछ। तर मलाई चाहिँ यस्तो धेरै पाकेको चाहिँ मन पर्दैन। म चाहिँ यस्तो काँचो काँचो खाने हो, काँचो काँचो मिठो लाग्छ मलाई चाहिँ। धेरै पाकेको, धेरै गलेको चाहिँ मिठो हुँदैन। आउनु होला कसलाई मनपर्छ। म टक्क रुखमा चढेर भिडियो बनाइरहेको छु। तल भुइँबाट बनाउँदाखेरि राम्रोसँग नदेखिँदो रहेछ क्या, त्यही भएर रुखमा चढेको। अनि भिडियो बनाउँदै खुर्पानी पनि खाने। हाम्रोतिर चाहिँ यसलाई खुर्पानी भनिन्छ, अब तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्नु होला। आलु बखरा पनि भन्छ होइन। अनि हाम्रोतिर चाहिँ आलु बखरा भनेको चाहिँ अर्को यस्तै खालको पहेँलोवाला हुन्छ, त्यसलाई चाहिँ आलु बखरा भन्छौँ। अनि यो चाहिँ खुर्पानी। कसलाई मनपर्छ आउनु होला, यति धेरै छ होइन। फेरि पाक्न थालेपछि एक हप्ता दुई हप्तामा चाहिँ सकिहाल्छ क्या, धेरै टाइमसम्म रहँदैन। ओके, मलाई चाहिँ यसपालि मैले धेरै खाएकै छैन। मसिनो क्या, कस्तो ठुल्ठुलो ठुल्ठुलो चाहिँ मिठो पनि लाग्छ, गुलियो पनि हुन्छ होइन। अनि मसिनोहरू चाहिँ के हुन्छ भन्दाखेरि अलि गुलियो हुँदैन क्या, स्वादै हुँदैन त्यसको। त्यही भएर यसपालि चाहिँ धेरै खाएको छैन, नत्र पहिला पहिला कति धेरै खान्थ्यो। यसपालि मसिनो छ क्या, हेर्नु नि, यस्तो मसिनो मसिनो छ, ठुल्ठुलो छैन। आउनु है त सबैजना खानको लागि।